नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संसद विघटन विरुद्ध नेकपाको पुष्पकमल दाहाल माधव नेपाल समूहले काठमाडौँ लगायत देशभर प्रदर्शन, सुनसरीको इनरुवामा पनि प्रदर्शन। केन्द्रमा देखिएको विवादले प्रदेश 1मा नेकपाका एक समूहले अर्को समूहलाई कारवाही गर्ने होडबाजी, मुख्यमन्त्रीलाई पार्टीको गतिविधि नगर्न भन्दै पत्राचार। कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किएको हात्तीको आक्रमणबाट सुनसरीमा फेरि एकजनाको मृत्यु, मृत्यु हुनेमा कोशी गाउँपालिका 5 का मोती यादव। काठमाडौँको माइतीघर मण्डलामा 28 मङ्सिरदेखि आन्दोलनरत उखु किसानको आन्दोलन फिर्ता। सरकारले 21 दिनभित्र उखु किसानको 65 करोड भुक्तान गर्ने सहमति। धनकुटाको छथर जोरपाटी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालनमा 5 बेड क्षमताको अस्पताल सुरु। मोरङको पथरी शनिश्चरे नगरपालिका 2मा सवारी दुर्घटनामा 2को मृत्यु, मृत्यु हुनेमा मोटरसाइकलमा सवार मिक्लाजुङ गाउँपालिकाका सन्तोष लिम्बू र सुनिल धमला। तेह्रथुमको फेदाब गाउँपालिकाका विपन्न नागरिकको फुसको छाना हटाइँदै वर्षौंदेखि चुहिएको घरमा बस्नुपर्ने बाध्यता हटेको नागरिकको भनाई। र सेवक अभियान धरानले स्वच्छ धरानको अभियान अन्तर्गत डस्टबिन वितरण। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल माधव नेपाल समूहले काठमाडौँ लगायत देशभर प्रदर्शन तथा आमसभा गरेको छ। काठमाडौँ सहित देशका विभिन्न सहरमा गरिएको प्रदर्शनमा केपी ओलीको कदमलाई खुलेर विरोध गरेका छन्। सरकार नगलेसम्म आन्दोलन यथावत रहने दावी गरेका छन्। काठमाडौँको आमसभामा वरिष्ठ नेता झलनाथ खनालले बालुवाटार पुगेकै दिनदेखि केपी शर्मा ओलीले पार्टीका नीति बिर्सिएर एकलौटै ढङ्गले सरकार चलाएको आरोप लगाउनुभयो। 3 वर्ष काम नगरी गफ मात्रै गरेर बिताएको पनि खनालले बताउनुभयो। सभालाई सम्बोधन गर्दै दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओली निरङ्कुश बनेको आरोप लगाउनुभयो। अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि ओली निरङ्कुश बनेको आरोप लगाउनुभयो। उहाँले ओलीलाई चिन्न नसकेकोमा आफ्ना नेता कार्यकर्ता समक्ष माफी माग्नुभयो। त्यस्तै सुनसरीको इनरुवामा पनि दाहाल नेपाल समूहका नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। प्रधानमन्त्री ओलीले चालेको कदम असंवैधानिक भएको साथै संघीय लोकतान्त्रिक गणतन्त्रको हत्या गरेको भन्दै विरोध जनाएको हो। धरानबाट सयौंको संख्यामा विरोधमा उपस्थित थिए। नेकपाको भातृ संगठन राष्ट्रिय युवा संघ र विद्यार्थी संगठनको पनि बाक्लै उपस्थिति रहेको थियो। केन्द्रमा देखिएको विवादले प्रदेश 1मा नेकपाका एक समूहले अर्को समूहलाई कारवाही गर्ने होडबाजी चलिरहेको छ। केन्द्रमा सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि काठमाडौँमा भएका छुट्टा छुट्टै भेलामा प्रदेशका मन्त्रीहरू सहभागी भएर फर्के लगत्तै प्रदेशको राजनीतिमा दुई समूहबीच आरोप प्रत्यारोप सुरु भएको हो। आफू विरुद्ध काठमाडौँबाट अविश्वासको प्रस्ताव ल्याउन सांसदहरूलाई हस्ताक्षर गराउने नेतृत्व थालेको भन्दै शनिबार साँझ प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबुलाई पदमुक्त गर्नुभयो। त्यसको भोलिपल्ट बिहान दाहाल नेपाल समूहका 3 मन्त्रीले पदबाट राजीनामा दिए। लगत्तै प्रदेशसभा सचिवालयमा 37 जना सांसदको हस्ताक्षर सहित मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराए। सोमबार आफ्नै दलका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको भन्दै नेकपा संसदीय दलका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले हस्ताक्षर गर्ने मध्येका 19 जनालाई 24 घण्टाभित्र लिखित स्पष्टीकरण दिन पत्राचार गर्नुभयो। उता दाहाल नेपाल समूहमा रहेका उपनेता आङबुहाङले पुस 19 गते 11 बजे प्रदेशसभा भवनमा नेकपा संसदीय दलको बैठक बोलाउनु भएको छ। मंगलबार दलका उपनेता आङबुहाङले मुख्यमन्त्री राईलाई नेकपा प्रदेश संसदीय दलको नेताको हैसियतले कुनै पनि काम नगर्नु नगराउनु भनी लिखित पत्र काटेका छन्।
आङबुहाङले प्रदेशसभा सचिवालयमा पत्रकार सम्मेलनमा त्यो जानकारी गराउनुभयो। कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किएको जंगली हात्तीको आक्रमणबाट सुनसरीमा एकजनाको ज्यान गएको छ। आरक्षबाट निस्केर आएको हात्तीको आक्रमणबाट कोशी गाउँपालिका 5 बस्ने मोती यादवको मृत्यु भएको स्थानीयले जानकारी गराएका छन्। आरक्षका कर्मचारी र स्थानीय प्रहरी घटनास्थलमा पुगेका छन्। 2 साता अघि सोही गाउँपालिकामा एकजना युवकको हात्ती आक्रमणका कारण मृत्यु भएको थियो। हात्तीले बारम्बार मानवीय क्षति पुर्याएपछि सरकार यस बारेमा गम्भीर नबनेको भन्दै स्थानीयले अहिले इनरुवा भन्टाबारी सडक खण्डको नहर चोकमा यातायात अवरुद्ध गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा 28 मङ्सिरदेखि आन्दोलनरत उखु किसानको आन्दोलन फिर्ता भएको छ। सरकारले 21 दिनभित्र उखु किसानको 65 करोड भुक्तान गर्ने सहमति भएपछि आन्दोलन रोकिएको उखु किसान सङ्घर्ष समिति सर्लाही संरक्षक तथा किसान राकेश मिश्रले बताउनुभयो। उद्योग मन्त्रालयसँग उखु किसानको 65 करोड रुपैयाँ भुक्तानी 21 दिनभित्र गर्ने, किसानले पाउने थप रकम आवश्यक छानबिन गरेर तय गर्ने र उक्त रकम पनि भुक्तान गर्ने शर्तमा किसानले आन्दोलन फिर्ता लिएका हुन्। मिश्रका अनुसार किसानले पाउनुपर्ने रकम भुक्तानी नभएसम्म उखु उद्योगीको सम्पत्ति रोक्का, ट्राभल डकुमेन्ट रोक्का, पक्राउ पुर्जी जारी निरन्तर र 21 दिनभित्र रकम भुक्तानी नभए थप कानुनी कारवाही गर्ने सहमति भएको छ। यो सहमतिपछि हाललाई आन्दोलन रोकिएको मिश्रले बताउनुभयो। उद्योग मन्त्रालयले किसानको रकम भुक्तानी गर्ने सम्बन्धमा एक प्राविधिक समिति समेत गठन भएको छ। समितिले किसानको रकम तथा उद्योगीको भुक्तानी सहितको विषयमा छानबिन गरेर प्रतिवेदन तयार पार्नेछ। 120 दिनमै सरकारी अनुदानको दुरुपयोग भएको, उखुको तौल घटाएर किसानलाई घाटा पुर्याएको, किसानले पाउनुपर्ने रकम तय गर्ने र रकम भुक्तान दिलाउने गरी समिति बनेको हो। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले कोभिड अस्पताल सोमबारदेखि सञ्चालनमा ल्याएको छ। गाउँपालिकाको सामुदायिक भवनमा 5 बेड क्षमताको अस्पताल सञ्चालनमा ल्याइएको हो। प्रदेश सांसद इन्द्रमणि पराजुलीले अस्पतालको उद्घाटन गर्नुभयो। अस्पताल सञ्चालनमा आएपछि पालिकाका जनताहरूले जिल्ला बाहिर गएर कोरोनाको उपचार गर्नुपर्ने समस्या हटेको गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बूले जानकारी दिनुभयो। उहाँले कोभिड अस्पतालले कोरोना सहित दैनिक अन्य स्वास्थ्य सेवा दिने जानकारी दिनुभयो। अस्पतालमा डाक्टर प्रशंसा नेउपाने सहित 6 जनाको स्वास्थ्य टोलीले 24 घण्टे सेवा दिने अध्यक्ष लिम्बूले जानकारी दिनुभयो। मोरङको पथरी शनिश्चरी नगरपालिका 2 हरियाली सामुदायिक वन क्षेत्रको राजमार्गमा सोमबार दिउँसो भएको सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको को 1 च 9945 नम्बरको स्कर्पियोले विपरीत दिशातर्फ जाँदै गरेको तत्काल नम्बर नखुलेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार रहेका मिक्लाजुङ गाउँपालिका 4 का 35 वर्षीय सन्तोष लिम्बू र 26 वर्षीय सुनिल धमलाको मृत्यु भएको हो। स्कर्पियोको ठक्करबाट घाइते भएका लिम्बूलाई उपचारको लागि मंगलबारे अस्पताल पठाइएकोमा बाटैमा मृत्यु भएको तथा धमलालाई विराटनगरको न्युरो अस्पताल पठाइएकोमा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोटरसाइकललाई ठक्कर दिने स्कर्पियो र चालकलाई इलाका प्रहरी कार्यालय पथरीले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको तथा मोटरसाइकलको तेल लिक भई आगलागी हुँदा जलेर पूर्ण रूपमा क्षति भएको उक्त कार्यालयले जनाएको छ। विपन्न नागरिकहरूलाई राहत दिने उद्देश्यले सरकारले फुसको छाना हटाउने अभियान सुरु गरेपछि नागरिकहरूमा खुसी छाएको छ। तेह्रथुमको फेदाप गाउँपालिकामा पनि यो कार्यक्रम लागू भएपछि नागरिकहरूले राहत महसुस गर्न थालेका छन्। सरकारले जस्ता दिएसँगै वर्षौंदेखि चुहिएको घरमा बस्नुपर्ने बाध्यता हटेको स्थानीय सावित्रा लिम्बूले बताउनुभयो।
पहिला हाम्रो घर छाना थियो, घरको छाना चुन थियो। आजभोलि सरकारले टिन दियो, राम्रै सुरक्षितै छौँ हामी, खुसी छौँ।
गाउँपालिकामा रहेका 142 घरलाई प्रदान गरेको र सङ्घीय सरकारबाट 351 घरलाई यसै आर्थिक वर्षमा जस्तापाता दिने कार्यक्रम रहेको गाउँपालिकाका प्रवक्ता नवीन चन्द्र चोङवाङको भनाइ छ।
यस गाउँपालिकाको सबै वडामा चाहिँ 142 घरधुरी सङ्ख्यालाई आजसम्म च्यादर टिन वितरण गरिसकेको अवस्था र यो 2077-78मा पनि यसै कार्यक्रम अन्तर्गत 1 करोड रुपियाँ विनियोजन गरेको अवस्था छ र सङ्घबाट पनि यसै कार्यक्रमलाई 351 घरधुरी पुग्ने गरिकन चाहिँ कार्यक्रम आएको हुँदा यसपटक यस गाउँपालिकाले सम्पूर्ण लामान्वित जनसङ्ख्या अथवा घरधुरीलाई चाहिँ खरमुक्त हुने गरिकन कार्यक्रम अगाडि बढाउने र केही थोर बहुत रहेको अवस्थामा फेरि पुनः कार्यक्रमलाई अगाडि बढाउने भन्ने हामीले यस गाउँपालिकाले अपेक्षा लिएको छ।
कार्यक्रमलाई सार्थकता दिँदै दुर्गम गाउँहरूमा रहेका नागरिकहरूसम्म सरकारको आँखा पुग्न सके नागरिकहरूले राहत पाउने थिए। सेवक अभियान धरानले स्वच्छ धरानको अभियान अगाडि बढाएको छ। सोमबार धरानको मुख्य बजार धरान 12 को महेन्द्र पथको रेलिङमा डस्टबिन राखेको छ। धरानको छवि बढाउन यहाँको फोहोर मैला व्यवस्थापन राम्रो हुनुपर्ने उद्देश्यका साथ यो कार्यक्रम गरेको सेवक अभियान धरानका अध्यक्ष राजीव हलवाईले बताउनुभयो। सेवक अभियानले छाता चोक एरियामा 6वटा र अन्य विभिन्न प्रमुख स्थानमा 12वटा डस्टबिन राखिसकेको छ। यस अभियानलाई निरन्तरता दिन आफूहरूले पनि सहयोग गर्ने धरान 12 नम्बर वडा सदस्य ब्रह्मज्ञ भट्टराईले बताउनुभयो। सेवक अभियानले यसअघि पनि धरानको पर्यटकीय तथा धार्मिक क्षेत्र पञ्चकन्या परिसर र जंगलमा भएको फोहोर सरसफाई गरेको थियो। कृति समाचार अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। संसद विघटन विरुद्ध नेकपाको पुष्पकमल दाहाल माधव नेपाल समूहले काठमाडौँ लगायत देशभर प्रदर्शन, सुनसरीको इनरुवामा पनि प्रदर्शन। केन्द्रमा देखिएको विवादले प्रदेश 1मा नेकपाका एक समूहले अर्को समूहलाई कारवाही गर्ने होडबाजी, मुख्यमन्त्रीलाई पार्टीको गतिविधि नगर्न भन्दै पत्राचार। कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किएको हात्तीको आक्रमणबाट सुनसरीमा फेरि एकजनाको मृत्यु, मृत्यु हुनेमा कोशी गाउँपालिका 5 का मोती यादव। काठमाडौँको माइतीघर मण्डलामा 28 मङ्सिरदेखि आन्दोलनरत उखु किसानको आन्दोलन फिर्ता। सरकारले 21 दिनभित्र उखु किसानको 65 करोड भुक्तान गर्ने सहमति। धनकुटाको छथर जोरपाटी गाउँपालिकाद्वारा कोभिड अस्पताल सञ्चालनमा 5 बेड क्षमताको अस्पताल सुरु। मोरङको पथरी शनिश्चरे नगरपालिका 2मा सवारी दुर्घटनामा 2को मृत्यु, मृत्यु हुनेमा मोटरसाइकलमा सवार मिक्लाजुङ गाउँपालिकाका सन्तोष लिम्बू र सुनिल धमला। तेह्रथुमको फेदाब गाउँपालिकाका विपन्न नागरिकको फुसको छाना हटाइँदै वर्षौंदेखि चुहिएको घरमा बस्नुपर्ने बाध्यता हटेको नागरिकको भनाई। र सेवक अभियान धरानले स्वच्छ धरानको अभियान अन्तर्गत डस्टबिन वितरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।